विराटनगरवासी भर्खर भर्खर ट्राफिक लाइटमा अभ्यस्त हुँदै थिए। मुख्य राजमार्ग र बजार क्षेत्रका व्यस्त स्थानमा ट्राफिक बत्ती जडान गरिएपछि सवारी आवागमन तथा पैदल यात्रीलाई सहज भएको थियो। सवारी साधनको तछाड मछाड र बाटो क्रस गर्ने पैदल यात्रीको हतारोलाई पनि ट्राफिक बत्तीले पर्खिने बानी लगाउँदै थियो। तर गत असोज 24 गते जेनजी आन्दोलनमा तोडफोड हुँदा क्षति पुगेपछि ट्राफिक बत्ती बल्न छाडेका छन्, जसका कारण सवारी आवागमन अस्तव्यस्त बनेको छ।
ट्राफिक लाइट हुँदाखेरि पहिले नै त ठिक्क थियो, अहिले त न ट्राफिक लाइट हुँदाखेरि धेरै गाह्रो छ, अहिले जाम लाग्छ, भिड हुन्छ धेरै पनि त्यस्तो।
प्रदेश सरकारले बरगाछी चोकमा ट्राफिक बत्ती जडान गरेको थियो भने कञ्चनबारी, तीनपैनी, भट्टीमोड, रोडसेस र जलजला चोकमा महानगरपालिकाले जडान गरेको हो। ट्राफिक बत्ती सञ्चालनमा आएपछि दुर्घटना कम हुँदै गएको थियो, तर पुनः बत्ती बल्न छोडेपछि दुर्घटना बढेको छ। ट्राफिक बत्ती नबल्दा सवारी चालकसँगै ट्राफिक प्रहरीलाई पनि सास्ती बढेको छ।
ट्राफिक लाइट नहुँदा त धेरै कठिन त हुन्छ, यद्यपि हामीले चाहिँ म्यान पावर नै अहिले सबै चोक्सहरूमा, चोक जहाँ जहाँ हाम्रो ट्राफिक लाइट थियो त्यो चोकहरूमा चाहिँ हामीले अहिले हाम्रो म्यान पावरै चाहिँ खटाएर त्यहाँ चाहिँ अहिले म्यानुअली पनि ट्राफिक व्यवस्थापन गरिरहेछौँ, म्यानुअली क्रसिङ गराइरहेछौँ।
ट्राफिक बत्ती परीक्षण कालमै रहेकाले तत्कालै बजेट खर्च गर्न सक्ने अवस्था नभएको महानगरले जनाएको छ। महानगरपालिकाले ट्राफिक बत्ती जडानको जिम्मा पाएको कम्पनीलाई मर्मत सम्बन्धी सम्पूर्ण विवरण पेश गर्न पत्र पठाइसकेको छ, तर कहिले बत्ती मर्मत हुन्छ भन्ने यकिन छैन।
टेन्डरको प्रक्रियाको समय अवधि नपुगिसकेको कारणले गर्दाखेरि हामीले थप त्यसमा बजेट विनियोजन हाल्न गर्न नसकेको कारणले गर्दाखेरि अहिले हामीले ट्राफिक लाइट चाहिँ सञ्चालनमा ल्याउन सकिरहेको परिस्थिति छैन। यद्यपि हामीहरूको छलफल भइरहेछ, अब कार्यपालिकाबाट अथवा परिषदबाट चाहिँ निर्णय गराएर गराउन सक्यो भने त्यो एउटा कुरा हो।
अस्तव्यस्त बनेको ट्राफिक व्यवस्थापन सहज बनाउन सरकारवाला निकायले मर्मतमा तत्परता देखाउनु पर्ने आवश्यकता छ। सङ्गालो खबरका लागि इन्दु शाह, विराटनगर।